नमस्ते अजय एडवर्ड्सज्यू, तपाईँलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद।
लोअर गीतंगेमा आशाको किरण बाल बहादुर बस्नेतलाई अजय एडवर्ड्सले नयाँ घर निर्माण गर्नमा सहयोग गरे। लोअर गीतंगेको बाल बहादुर बस्नेत वर्षौंदेखि कठिन जीवन बिताउँदै आएका थिए। चुनावको समयमा राजनीतिक नेताहरूले खोक्रा आश्वासन मात्र दिएर उनलाई आधारभूत आश्रयका लागि संघर्ष गर्न बाध्य बनाएका थिए। तर मार्च २, २०२५मा श्री अजय एडवर्ड्सले तीनधारे-महानदी क्षेत्रको भ्रमण गरेपछि बस्नेतका लागि आशाको सञ्चार भयो। बस्नेतको दयनीय अवस्था देखेपछि एडवर्ड्सले व्यक्तिगत रूपमा उनीसँग संवाद गरे र उनको लामो समयदेखिको सपनालाई वास्तविकता दिन तत्काल कदम चाले। एडवर्ड्सको प्रत्यक्ष पहलमा बस्नेतको नयाँ घरको निर्माण कार्य थालिएको छ। निर्माण कार्यलाई थप व्यवस्थित बनाउन बिपन गुरुङ, उकाश प्रधान, बिनाम थापा र अशोक बिष्टले निरन्तर निरीक्षण गरिरहेका छन्। उनीहरूको समन्वय र प्रयासले बस्नेतको सपना चाँडै नै पूरा हुने अपेक्षा गरिएको छ। हेर्नुहोस् यो रिपोर्ट।
यहाँ धेरैवटा पार्टीहरू आए, तर कसैले पनि मेरो घरमाथि नजर लगाएन। हुन्छ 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 भन्दै त्यतिकै टार्दै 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 गयो। यसपालि हाम्रो अजय एडवर्ड आउनु भएर उहाँलाई मैले मेरो घरहरूको जानकारी गराएँ, देखाएँ र उहाँले हुन्छ म बनाइदिन्छु भनेर खुसी भएर चाहिँ उहाँले एकदम विश्वास गर्नुभयो र अहिले मेरो घर सुरु हुँदैछ।
नमस्कार। ए सुन्नुहोस् न, यो घरको विषयमा केही एक दुई शब्द भनिदिनुहोस् न तपाईँले, कस्तो के है।
यो हाम्रो गीताङ्गेको बाल बहादुर बस्नेतको घर योभन्दा 8-10 साल अगाडि नै उसको छोरा मरेर घर बनाउँदा बनाउँदै त्यत्तिकै अहिलेसम्म खाँचिरहेको थियो। कसैले पनि ऊ यो मान्छेको लागि हेरविचार गर्दैन। अहिले हालमा हाम्रो अजय सर आइदिनु भएछ। आएर यो हेरेर एउटा उसले दुःख बुझेर उहाँले यो घर बनाइदिने सबै सामान तमान गिराएर आजदेखि यो घरहरू बनिन थालेको छ। र हामीहरू यहाँ लाइनधुरावासीको तर्फबाट गीताङ्गेमा जति पनि लाइनधुरा गाउँको मान्छेहरू छौँ, हामी सबैले अजय एडवर्ड साहबलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।